म दुनियाँको सामु मैले यति धेरै दुःख सङ्घर्ष गरेर हिँडेको छु भने सबैले मलाई गाली वचन दिन्छन् भने एउटा सम्झाइ बुझाइ गर्दैन भने म बाँच्नुको के अर्थ? यदि म गलत थिएँ भने नानी उहाँहरू बुझ्नुहुन्थ्यो भने नानी यस्तो भिडियो लाउनुहुन्न थियो, के गरेको, त्यस्तो गर्नुहुन्न भनेर भन्नु पर्थ्यो। तर उहाँहरूले भन्नु भएन कि उहाँहरूले अझ मेरो फोटो नराम्रो फोटोहरू राखेर नराम्रो भिडियोहरू चाहिँ राखेर चाहिँ उहाँहरूले सार्वजनिक के त्यो छोरी मान्छेले त्यस्तो गाली वचन गर्छन्, मैले सहनु नसक्ने, मैले सुन्दिनँ पनि थिएँ कि सुन्नै सक्दिनँ थिएँ। यदि मलाई राम्रै सोच्नु भएको भएदेखि होइन, तर मलाई परेको छ, म भन्नु चाहेको होइन, मलाई होइन त्यत्रो भिडियो देश विदेश सबैले हेर्नुभयो, 3 करोडले नि मलाई हेर्नुभयो होइन। तर मेरो दिदीहरूले तँलाई तेरो भिडियो यस्तो देखेँ, के छ कसो छ या गाली वचन त्यस्तो होइन आइरहेछ भनेर पनि एकचोटि पनि मलाई क्वेसन सोध्नु भएन होइन। मैले भने आफ्नै मान्छे त्यसो छ, अरूले त भनिहाल्छ नि, तर मलाई दिदीबहिनीले पनि एकचोटि पनि मलाई सोध्नु भएन र मेरो
उहाँहरूले किन यस्तो बोल्यो तिमीले भनेर सोधेन?
सोध्नु भएन। अनि मेरो जुन मेरो 80 वर्षको आमा हुनुहुन्थ्यो होइन, उहाँलाई चाहिँ गाउँ अब मेरो आमाकोमा त अब यो छैन, एउटा टिकटिके मोबाइल हो होइन, उहाँलाई त के थाहा हुन्छ, थाहै छैन, मोबाइल चलाउनु पनि आउँदैन।
मोबाइल।
अनि गाउँभरिको मान्छेले चाहिँ भन्नुपर्छ तेरो छोरी त यस्तरी काठमाडौँमा बिग्रेर बसेछ, ए दुनियाँ किस खाएको फोटोहरू सबै सार्वजनिक, ए कतिले गाली गरिरहेछ भनेर भन्दैछ। अनि मलाई भट्टा त मम्मीले फोन गर्नुभयो, यस्तो यस्तो छ अरे त, तँलाई त मैले त कति के अरे विश्वास गरेको थिएँ, तँ त त्यस्तो थिइनस्, सबैले तँलाई मानेको हो, तर अहिले आएर सबैले गाली वचन दिइरहेछन् रे, के हो त भनेर सोध्नुभयो। मैले भनेँ कि आमा म सही छु, आफ्नो तरिकाले म काम गरिरहेको छु, काम छोडेको छुइनँ, खाए पनि नखाए पनि म सही ठाउँमा छु होइन, त्यस्तो नराम्रो नसोच्नु, तपाईँ ढुक्क हुनु, तपाईँको कान्छी छोरी कहीँ गएर पनि जुनै हालतमा पनि तपाईँको कान्छी छोरी चाहिँ बिग्रिँदैन, त्यति ढुक्क मान्नु आमा, पिर नमान्नु भनेर चाहिँ आमालाई सम्झाएँ होइन। तर मलाई एकचोटि पनि मेरो दिदीबहिनीले पनि मलाई सोधेन, आफन्तले एकदमै म्यासेजहरू गरेर धम्की दिनुभयो होइन। उहाँ पनि अब अहिले एकदमै बिजी नै हुनुहुन्छ होइन, उहाँहरूको भिडियोहरू मैले हेरिराखेको छु होइन, अरूको नहेरे पनि उहाँको भिडियो चाहिँ मैले एकदमै प्राथमिकता दिन्छु होइन। उहाँ अब घर बनाइराख्नु भएको छ, बिजी हुनुहुन्छ, अब दसैँको माहौल अब गाउँघरमा त्यही हो होइन। अनि अब म पनि अब यहाँनिर अब काममा व्यस्तै छु होइन, जे जस्तो भए पनि बाँच्नुको लागि सास हुन्छ आस हुन्छ होइन, दुःख गर्नै पर्यो, कति कुरा दुःख गर्दा गर्दाखेरि त कमी कमजोरी हुन्छ। अब म पनि अहिले दसैँभरि चाहिँ बिजी नै छु, दसैँ पछाडि चाहिँ म उहाँसँग भेट्नु चाहेको छु र उहाँसँग जान्छु भन्ने पनि उहाँको घरमा गएर यसो भेटघाट गर्ने कुरा छ। मसँग चाहिँ धन सम्पत्ति छैन, तर म नखाए भए पनि म चाहिँ उहाँलाई साथ सपोर्ट चाहिँ दिन्छु।
जुन दिन भेट्नुहुन्छ तपाईँले उहाँसँग त्यो दिन केही न केही सपोर्ट गर्नुहुन्छ उहाँलाई, होइन त?
धेरै त सक्दिनँ, 2-3 हजार, धेरै धेरै त सक्दिनँ, 2-3 हजार भएकोदेखि त मेरो रुम भाडामै अब रुमै अब खाना किचन खर्चहरू अब चामल सामल केही किन्थ्यो होला, तर म भोकै बसे पनि 15 दिन भोकै बसे पनि उहाँलाई चाहिँ म साथ सपोर्ट चाहिँ दिन्छु, 3-4 हजार पैसा चाहिँ सपोर्ट गर्छु।
जति सक्छ तपाईँको इच्छाले, होइन?
मनमुटाव भनेको अब त्यही हो, हामी बिहे गर्नु नपारे हाम्रो मनमुटाव हुने होइन है। अब मनमुटाव त के के कारणले हुन्छ, त्यस्तो हुँदैन नि।
होइन, भोलि बिहे भयो भने भन्ने कुरा।
बिहे भयो भने अब मैले भने त मान्छेले भनिन्छ नि, उसले पनि भित्री मनबाट मन पराएको छ र मैले पनि मन पराएको छु भने नि मान्छेले धन सम्पत्ति होइन, एउटा उमेर होइन, एउटा रूप रङ हेरिन्न कि, बुझ्नुभयो?
उमेर।
उसले पनि भित्री मनबाट मन पराएको छ, मैले पनि मन पराएको छु भने हामीले धन सम्पत्ति भनेको त हामीलाई ज्यान र सन्तुष्ट दियो भने त हामी जहाँ पनि गएर गरिखान सक्दैनौँ। एउटा रोडपट्टि मान्छे एउटा करोडपति भइरहेछ, करोडपति मान्छे रोडपट्टि भएको छ, भोलिको दिनमा त्यो गरिबको पनि त दिन आउँछ कि। हाम्रो दुःख भनेको हाम्रो जीवनसाथी हो क्या, त्यो दुःख नै आइलागेन भने हामीले कसरी जिन्दगी यो बढाउन सक्छौँ भन्नुहोस् न।
भनेपछि यदि बिहे नै भए पनि तपाईँ ढुक्क हुनुहुन्छ, तपाईँहरूको सम्बन्ध राम्रो हुनेछ।
अब जो मान्छेले दुःख पाएको छ त्यसलाई मात्रै थाहा हुन्छ कि। जो मान्छे अब मोज मस्तीमा हिँडेको छ, अर्काको सम्पत्तिमा खाएर हिँडेको छ, तर त्यो मान्छेलाई त्यो दुःखको केही अनुभव हुँदैन। सो अब मैले चाहिँ त्यस्तो अन्यथा नराम्रो सोच्दिनँ कसैलाई पनि। सोचेर हिँड्यो भनेदेखि त मलाई यत्रो देश विदेश जानाले देश विदेशको मान्छेले सबैले मलाई गालीको वचन दियो। म पनि त उत्रिन्थेँ होला, त मैले कसै केही खाइदिएको छुइनँ, केही लगाइदिएको छुइनँ।
म माथि किन यति धेरै अपहेलना भनेर म सहन्छु, सहनु सक्ने जतिसम्म सहनु सक्ने क्षमता हुन्छ त्यहाँसम्म सहन्छु। यदि सहनै सक्दिनँ भने त्यो बेलै केही गरौँला, जे हुन्छ देखा जाएगा।
जे हुन्छ देखा जाएगा भन्ने हिसाबले होइन।
अब मलाई चाहिँ यति चाहिँ लाग्यो कि जुन मलाई यो नभएको आरोपहरू लाग्यो नि, अब चाहिँ मैले केही गर्नु छ। यो जुन मलाई आफन्तले यो देश विदेशले मलाई जतिले गाली गरेको छ, जति मान्छेले मलाई नराम्रो सोच्नु भएको छ, तिनीहरूको अगाडि चाहिँ मैले म हो भनेर चाहिँ देखाउनु छ कि जस नयाँ घर बनाइसक्नु नि हुन्छ होला त्यो बेलासम्म चाहिँ। अनि जस गएर चाहिँ म एकदम दुःख सुख कहानी गरेर चाहिँ उहाँसँग जस बसेर चाहिँ एकदम मलाई जस्तो परेको छ उहाँलाई पनि त्यस्तै परेको छ नि त। सो एकचोटि भेटेर चाहिँ एकदमै कुराकानी गर्नु मन छ। जस संजोगले हामीलाई छिटै गराउँछ नि जस्तो लागेको छ भेटघाट।
भेटघाट गर्नको लागि जानुहुन्छ तपाईँ,
हजुर, अब देखिराख्नु भएको छ। अब तपाईँले प्रकाश तामाङ सर त्यस्तो अन्यथा मलाई नराम्रो नसोच्नुहोस्, म गलत परिवारमा हुर्केको मान्छे होइन, म आफै दुःख सङ्घर्ष गरेर खाएको मान्छे हो। उमेरमा होइन, खाउँ खाउँ लाउँ लाउँ उमेरमा मैले एउटा रमाइलो भनेको कुरा फिलै गरेको छुइनँ होइन। धेरै दुःख सङ्घर्ष गरेर हिँडेको छु। अहिले पनि सुख के हो त्यो मैले अनुभवै गरेको छुइनँ, दुःखै दुःख आइराखेको छ।
सङ्घर्ष गर्दै हुनुहुन्छ।
सङ्घर्ष गर्दा गर्दै पनि मैले म्यानेज गर्नु सकेको छुइनँ। त्यस्तो नराम्रो नसोच्नुहोस्। म अहिले उहाँसँग गर्छु, दुई चार पैसा उहाँसँग सपोर्ट आयो भन्दैमा म त्यसो गर्न मिल्दैन। किन भन्दा मलाई नेपाली दाजुभाइ त
तपाईँले आरोप पनि त त्यही त लाग्ने गरेको छ।
होइन, आरोप लगाउनु पनि मिल्छ। किनभने अब 35 वर्ष हराएको मान्छेलाई अब उहाँले अब देश विदेश सबैले सपोर्ट गर्नुभयो। अब एक्कासी एउटा भर्खरको केटी म प्रकाश तामाङसँग बिहे गर्छु भन्दै आएपछि त सबैजना पनि अब नराम्रै सोच्नुहुन्छ।
उमेर पनि ग्यापिङ पनि धेरै भयो होइन।
ग्याप पनि भयो, उमेर पनि होइन। अनि अब भर्खरको केटी अब उहाँसँग बिहे गर्छु भनेर अब एक्कासी आएको छ नि त। त्यसमा पनि म उहाँहरूलाई, त्यो दर्शकहरूलाई पनि म नराम्रो चाहिँ सोच्नु चाहन्न।
नराम्रो मन।
किन भन्दा त तर उहाँहरूले पनि भन्नुपर्छ कि के कारणले चाहिँ यसरी भनियो, त्यसलाई पनि त केही दुःख परेको छ कि एकचोटि हामी पनि बुझ्नु पाऊँ, उसलाई पनि ल्याउनु के पीडा छ त्योसँग, बात यसलाई पनि प्रकाश तामाङ जस्तै भएको हो कि सार्वजनिक पो गराइएन होला त, केही त छ होला भनेर पनि उहाँहरूले बुझ्नुपर्छ नि त। नबुझ्नु अब उहाँहरू त सही हुनुहुन्छ त, म गलत भएँ अरे त्यहाँ होइन, उहाँहरू त सही हुनुहुन्छ नि त, उहाँहरूले मलाई सम्झाइ बुझाइ गर्नुपर्छ। यसलाई पनि बा दुःख पीडा छ कि भनेर सरसल्लाह होइन। अब तपाईँहरूसँग सरसल्लाह के चाहिँ छ बा प्रकाश तामाङ जस्तै अब बा गरिब दुःखीले हो कि यस्तै पीडा लिएर हिँडेको हो कि बा एउटा रोडमै खाएर त्यहीँ बसेर हिँडेको छ कि होइन, बा कोहीसँग भिख मागेर हिँडेको छ कि के कस्तो छ,
भनेपछि वास्तविक कुरा चाहिँ बुझ्नु पर्यो भन्ने तपाईँको
वास्तविक कुरा बुझ्नुपर्छ नि त। एक्कासी त्यो अब नराम्रो भिडियोलाई सार्वजनिक गराएर राम्रो त्यो किताब पढेर अनि पाठमा अब के कसरी पढेको छ लेखेको छ त्यसै पढेर मात्रै सार्वजनिक गराउनु कि एउटा सुटिङ हो, किस खाइयो त्यो धेरैले मलाई नराम्रो सोच्नुभएको छ, सुटिङ हो। कथाले मागे अनुसार भूमिका त निभाउनै पर्छ।
त्यो चाहिँ सुटिङ हो।
हेर्नुहोस् है, कि त म खेल्नै नखेल्नु पर्यो, म कलाकारै हुँदिनँ भन्नु पर्यो है। तर यतिसम्म चाहिँ मैले के गरेँ कि केटी मान्छे भएर चाहिँ हिम्मत चाहिँ नहारौँ है, हामी नारी चाहिँ कहिले पनि पछि नसरौँ। यस्तो चाहिँ हाम्रो लागि चाहिँ जिन्दगी हो होइन। भोलिको दिनमा चाहिँ मलाई एकदम पावर आयो।
अघि बढ्नको लागि झन् पावर क्रिएट भयो।
म गरिब दुखी छु होइन, मलाई अहिले म त्यस्तो हाई लेभलको मान्छे होइन, म आफै गरिब दुखी मान्छे, तर गरिब मान्छेलाई चाहिँ साथ सपोर्ट दिएर चाहिँ हिँड्नु पाऊँ, त्यति चाहिँ मलाई लागिरहेको छ। म हिम्मत चाहिँ हार्दिनँ, कुनै पनि हालतमा हिम्मत हार्दिनँ होइन। म कसैसँग म छैन भने म भिख माग्दिनँ, छैन भने बरु पानी एक बोतल पानी खान्छु, सल बाँधेर आनन्दबाट बस्छु। बसेको पनि हो नि, कति बसेको छु, किन नबसेको र? सानो उमेरमा दुःख पाएँ, खानु पनि पाइनँ, लाउनु पनि पाइनँ, खाउँ खाउँ लाउनु उमेरमा आफ्नो घर फ्यामिली छोडेर, बाबुआमा छोडेर, सबैलाई छोडेर म आफ्नो
काठमाडौँ आउनुभयो, कर्मभूमि आउनुभयो।
जिम्मेवारी बोकेर म आफ्नो जिन्दगी गुजारा गरिराखेको ठाउँमा पनि मैले कति ठाउँमा खानु पनि पाइनँ, लाउनु पनि पाइनँ। प्रकाश तामाङलाई तपाईँहरू साथ सपोर्ट कतिमा उयो भएछ भयो होला उहाँ साहुहरूसँग पनि होइन, मलाई कसैको साथ सपोर्ट पाइनँ। मैले त खानु पनि पाइनँ होइन। मैले भनेँ नि त, मैले कति कुराहरू मैले भनिरहेको छु। यस्तो भिडियोलाई चाहिँ तपाईँहरूले सार्वजनिक गराउने क्या, म काठमाडौँ आउँदाखेरि म सिमेन्टीमा एउटा सल ओढेर पनि म रात दिन कटाएको मान्छे हो। र म भोकभोकै हुँदाखेरि के अरे 3 दिन जति भोकै हुँदाखेरि मेरो किचनमा खानेकुरा नहुँदाखेरि मैले गाउँबाट लिएको त्यो निबुवाको अमिलो, चुक अमिलो नुन खोर्सानी लगाएर एक गिलास खाएर अर्काको काम गरेर हिँडेको मान्छे हो। एकदमै मन दुख्यो होइन, मेरो पक्षमा बोलिदिने कोही पनि हुनु भएन। र जुन मेरो पक्षमा चाहिँ के भयो भने जुन मेरो भिडियो फोटोहरू चाहिँ नराम्रो फोटो भिडियोहरू चाहिँ उहाँहरूले सार्वजनिक गराएर चाहिँ उहाँहरूले एकदम मलाई गाली वचन दिनुभयो होइन। तर उहाँहरूले वास्तविक कुरा के हो भनेर उहाँहरूले सोच्नु पर्थ्यो। एउटा किताब पल्टाएर राम्रोसँग पाना पढिदिनु भएन होइन। एउटा पढ्दै जाँदाखेरि अलिकति नराम्रो शब्दलाई चाहिँ उहाँहरूले पढाएर चाहिँ सार्वजनिक गराइदिनु भयो। तर एउटा त्यो एउटा जुन मैले भनिरहेको छु है, एउटा केटासँग मैले किस खाँदै गरेको त्यो एउटा मेरो सुटिङ थियो होइन। मेरो त्यस्तो कथाले मागेअनुसार मैले आफ्नो कर्तव्यको दायित्व पुरा गर्नु पर्थ्यो, भूमिका निभाएको हो होइन। तर एकदमै मन दुखिरहेको छ, एकदमै
भनेपछि त्यो क्लिपलाई चाहिँ गलत युज गर्यो होइन भन्न खोज्नुभयो होइन?
एकदमै है। त्यो त जसलाई परेको छ त्यसलाई थाहा छ होइन। धेरै कुरा सहेर बसेँ कि मैले भनेँ नि त, के आरामी हुनु के आराम नहुनु, त्यो त जसलाई परेको छ त्यसलाई मात्रै थाहा हुन्छ।
किन आज एकदम स्याड मोडमा हुनुहुन्छ, के भयो?
भयो नि, म एउटा सही सत्य मान्छे, एउटा गरिब दुखी मान्छे, आफ्नो जिन्दगी आफूले गुजारा गरेर खाइरहेको थिएँ। तर जति पनि मलाई देश विदेश जति पनि मलाई दिदीबहिनी होइन, आमा जस्तै मान्छेले सबै केटा मान्छे सबैले, दाजुभाइ सबैले, माइती जस्तै मान्छेले, बाबा जस्तै मान्छेले सबैले मलाई नराम्रो सोच्नुभयो, मलाई गाली वचन पनि दिनुभयो होइन। अनि एकदमै मन दुख्यो होइन, मेरो पक्षमा बोलिदिने कोही पनि हुनु भएन। र जुन मेरो पक्षमा चाहिँ के भयो भने जुन मेरो भिडियो फोटोहरू चाहिँ नराम्रो फोटो भिडियोहरू चाहिँ उहाँहरूले सार्वजनिक गराएर चाहिँ उहाँहरूले एकदम मलाई गाली वचन दिनुभयो होइन। तर उहाँहरूले वास्तविक कुरा के हो भनेर उहाँहरूले सोच्नु पर्थ्यो। एउटा किताब पल्टाएर राम्रोसँग पाना पढिदिनु भएन होइन। एउटा पढ्दै जाँदाखेरि अलिकति नराम्रो शब्दलाई चाहिँ उहाँहरूले पढाएर चाहिँ सार्वजनिक गराइदिनु भयो। तर एउटा त्यो एउटा जुन मैले भनिरहेको छु है, एउटा केटासँग मैले किस खाँदै गरेको त्यो एउटा मेरो सुटिङ थियो होइन। मेरो त्यस्तो कथाले मागेअनुसार मैले आफ्नो कर्तव्यको दायित्व पुरा गर्नु पर्थ्यो, भूमिका निभाएको हो होइन। तर एकदमै मन दुखिरहेको छ, एकदमै
भनेपछि त्यो क्लिपलाई चाहिँ गलत युज गर्यो होइन भन्न खोज्नुभयो होइन?
एकदमै है। त्यो त जसलाई परेको छ त्यसलाई थाहा छ होइन। धेरै कुरा सहेर बसेँ कि मैले भनेँ नि त, एउटा बन्द कोठामा एउटा केटी मान्छे चुक्लाएर बस्दाखेरि त्यो हजारौँ कुराहरू खेलाई होइन, आफ्नो काम आफ्नो फ्यामिलीको बारेमा कति गाली टर्चर, अनि जस्तै अब देश विदेश सबैले गाली, आफन्तले त्यत्तिकै गाली होइन, जति पनि मलाई नराम्रो सोच्नुभयो होइन। तर म पनि त्यति धेरै खराब त थिइनँ।
कति जस्तै आफ्नो घर परिवारहरूले चाहिँ के कस्तो रियाक्सन थियो त्यो बेलामा? गाली घर परिवारबाट के गाली आयो अथवा सपोर्ट के थियो?
यदि मलाई राम्रै सोच्नु भएको भएदेखि होइन, तर मलाई परेको छ म भन्न चाहेको होइन, मलाई होइन त्यत्रो भिडियो देश विदेश सबैले हेर्नुभयो, 3 करोडले नि मलाई हेर्नुभयो होइन। तर मेरो दिदीहरूले तँलाई तेरो भिडियो यस्तो देखेँ, के छ कसो छ, या गाली वचन त्यस्तो होइन आइरहेछ भनेर पनि एकचोटि पनि मलाई क्वेसन सोध्नु भएन होइन। मैले भने आफ्नै मान्छे त्यसो छ, अरूले त भनिहाल्छ नि, तर मलाई दिदीबहिनीले पनि एकचोटि पनि मलाई सोध्नु भएन र मेरो
उहाँहरूले किन यस्तो बोल्यो तिमीले भनेर सोधेन?
सोध्नु भएन। अनि मेरो जुन मेरो 80 वर्षको आमा हुनुहुन्थ्यो होइन, उहाँलाई चाहिँ गाउँ अब मेरो आमाकोमा त अब यो छैन, एउटा टिकटिके मोबाइल हो होइन, उहाँलाई त के थाहा हुन्छ, थाहै छैन, मोबाइल चलाउनु पनि आउँदैन।
मोबाइल।
अनि गाउँभरिको मान्छेले चाहिँ भन्नुपर्छ तेरो छोरी त यस्तरी काठमाडौँमा बिग्रेर बसेछ, ए दुनियाँ किस खाएको फोटोहरू सबै सार्वजनिक, ए कतिले गाली गरिरहेछ भनेर भन्दैछ। अनि मलाई भत्ता त मम्मीले फोन गर्नुभयो, यस्तो यस्तो छ अरे त, तँलाई त मैले त कति के अरे विश्वास गरेको थिएँ, तँ त त्यस्तो थिइनस्, सबैले तँलाई मानेको हो, तर अहिले आएर सबैले गाली वचन दिइरहेछन् रे, के हो त भनेर सोध्नुभयो। मैले भनेँ कि आमा म सही छु, आफ्नो तरिकाले म काम गरिरहेको छु, काम छोडेको छुइनँ, खाए पनि नखाए पनि म सही ठाउँमा छु होइन। त्यस्तो नराम्रो नसोच्नु, तपाईँ ढुक्क हुनु, तपाईँको कान्छी छोरी कहीँ गएर पनि जुनै हालतमा पनि तपाईँको कान्छी छोरी चाहिँ बिग्रिँदैन, त्यति ढुक्क मान्नु आमा, पिर नमान्नु भनेर चाहिँ आमालाई सम्झाएँ होइन। तर मलाई एकचोटि पनि मेरो दिदीबहिनीले पनि मलाई सोधिएन। आफन्तले एकदमै म्यासेजहरू गरेर धम्की दिनुभयो होइन। अब आफन्तले त मलाई
किन यस्तो इन्टरभ्यू नगर, यस्तो नगर भनेर धम्की दियो?
यस्तो पनि सुटिङ, यस्तो पनि के अरे सुटिङ हुन्छ, यस्तो पनि यस्तो तरिकाले पनि इन्टरभ्यू दिइन्छ, सब यस्तो त्यो कमेन्ट हेर, त्यो भनाइ हेर भन्नुभयो। मैले भने त्यस्तो म गलत होइन होइन, म जे कुरा हो मसँग सोध्नुहोस्, बुझ्नुहोस्, तर त्यो जुन भिडियोहरू सार्वजनिक गराएर तपाईँहरू मलाई यस्तो अन्यथा नसोच्नुहोस्। हुन त मैले राम्रै काम गरे पनि मेरो आफन्तले के अरे मलाई हेला गरेकै हो होइन, मेरो खुट्टा तानेकै हो। र मेरो अहिले त्यत्रो भिडियोहरू सार्वजनिक गराउँदाखेरि त चाहिँ अब कति गर्नुभयो मलाई मात्रै थाहा छ। र जति पनि मलाई धेरै टर्चर आयो, धेरै टर्चर आयो।
तर तपाईँले यसरी भनिरहँदाखेरि नि, जस्तै आफन्तले यस्तो भनिरहँदा, यस्तो भन्यो उस्तो भन्यो भनिरहँदाखेरि उहाँहरूले पनि तपाईँकै राम्रो होस् भनेर पनि त भने हुनसक्छ नि।
मैले भने त म गलत छुइनँ नि त होइन। मैले कसैको अहिलेसम्म ढाँटेर छलेर कसैलाई लुटेर मैले खाएको छुइनँ नि त। मैले आफ्नो दुःख गर्दा गर्दै खाँदा खाँदै त मलाई आफ्नो दुःख आफै म्यानेज गरेर हिँडेको। तर धेरै गाली वचन धेरै नमिठो तरिकाले आरोप लाउनु भयो। त्यो त म कसैको लागि पनि नाम भन्नु चाहन्न होइन। जति मैले भोगेँ मलाई मात्रै थाहा छ कि कति पीडा भयो है। सबैले गाली गाली मात्र दिने, गाली मात्र दिने, त्यस्तो सम्झाइ बुझाइ गर्ने मान्छे कोही पनि भेटाइन। तर उस्तै मान्छे भएदेखि सबैले गाली गर्दाखेरि एउटा बन्द कोठामा एउटा चुक लाएर बस्दाखेरि केटी मान्छे कति गाली टर्चर, तर त्यो मान्छेहरू चाहिँ मर्थ्यो नि होला। तर म पनि सक्थेँ, मलाई पनि बाँच्नु मन लागेको थिएन कसम न। म दुनियाँको सामु मैले यति धेरै दुःख सङ्घर्ष गरेर हिँडेको छु भने सबैले मलाई गाली वचन दिन्छन् भने एउटा सम्झाइ बुझाइ गर्दैन भने म बाँच्नुको के अर्थ? यदि म गलत थिएँ भने नानी उहाँहरू बुझ्नुहुन्थ्यो भने नानी यस्तो भिडियो लाउनुहुन्न थियो, के गरेको, त्यस्तो गर्नुहुन्न भनेर भन्नु पर्थ्यो। तर उहाँहरूले भन्नु भएन कि उहाँहरूले अझ मेरो फोटो नराम्रो फोटोहरू राखेर नराम्रो भिडियोहरू चाहिँ राखेर चाहिँ उहाँहरूले सार्वजनिक ए त्यो छोरी मान्छेले त्यस्तो गाली वचन गर्छन्, मैले सहनु नसक्ने, मैले सुन्दिनँ पनि थिएँ कि सुन्नै सक्दिनँ थिएँ। फेसबुक खोल्यो कि त्यस्तै मात्र आउँथ्यो कि त्यो
फेसबुक कति दिन चलाउनु भएन त्यो?
मलाई त्यो फेसबुक पनि चलाउनु मन लाग्दैन, मलाई एकदम स्याड भएँ एकदमै। त्यो काममा पनि है, अब अर्काको नोकर अर्काकै हुन्छ, काम गर्दा गर्दै त अब कति कुरा अब हेला हुन्छ होइन, कति गाह्रो हुन्थ्यो, खाना खानु मन नलाग्ने होइन, त्यत्तिकै टेन्सन हुन्थ्यो। अब आफन्तले के भन्यो होला, मैले
मैले यहीँनिर तपाईँले रोकेँ, जस्तै आफन्तको कुरा गरिरहँदा अघि आमाको त कुरा गर्नुभयो होइन, बाबा चाहिँ के छ, बाबाको बारेमा पनि बताइदिनुहोस् न।
यस्तो भन्ने कुरा अब बिस्तारै अब यो गरौँ न, बाबालाई पनि अब
बाबा हुनुहुन्छ नि होइन?
हुनुहुन्छ, अब मोबाइल छैन साथमा, अब त्यही हो।
बाबाले चाहिँ यो भिडियोहरू देख्नु भएको छैन?
छैन मेरो बाबा मम्मीलाई मोबाइल चाहिँ चलाउन आउँदैन, टिकटिके मोबाइल हो, गाउँघरमा न नेट दिन्छ न के दिन्छ।
भन्न त भने होला नि अरू मान्छेहरूले।
त्यो भनेर त अब मलाई उहाँहरू टेन्सन गर्नु भएर त मलाई फोन गर्नुभयो त।
बाबासँग चाहिँ कुरा भएको छ है छैन?
छैन,
मम्मीसँग मात्रै भयो।
मैले यो भिडियो हेरेर बाबाको मुख हेर्ने दिन त मैले फोन गर्नु सकिनँ, फोटो पनि राखिनँ, केही पनि गरिनँ मैले। कति पीडा छ होइन, मैले देखाउनु सकेर मैले भन्न सकेँ भने हजारौँ पीडा मनभित्र छ होइन। तर जति छ मेरो ठाउँमा छ होइन। दुनियाँलाई मेरो दुःख बारेर मलाई खानु पुग्ने पनि होइन होइन, आफ्नो दुःख आफैमै छ।
अहिले चाहिँ पछिल्लो अवस्थामा चाहिँ अब अहिले त केही हदसम्म यस्तो नराम्रो कमेन्टहरू आउन बन्द भइसकेको छ। केही सामाजिक अभियन्ताहरूले समेत यी बहिनीले म प्रकाशसँग त बिहे गर्छु नै त भनेको छैन भन्ने खालको कुराहरू पनि गर्नुभएको छ होइन। योहरू देखेर चाहिँ कस्तो कस्तो फिल भइरहेछ अथवा के भन्न चाहनुहुन्छ?
यस्तो नि त अब होइन, मलाई अब जतिले मलाई गाली वचन दिए पनि मैले कसैको अब मैले भनौँ न कति लेडिजहरूले नि अब बोल्नु नसक्ने कुराहरू नि तँलाई र मलाई र यस्तो केटी उस्तो केटी जहाँ भेट्यो त्यहीँ कुट्छु पनि भनिएका छन्। तर मैले उहाँहरूलाई गाली वचन दिएको छुइनँ। मैले जति म पीडित भएर पनि मैले उहाँहरूलाई साथ सपोर्ट अनि मतलब सरसल्लाह दिएरै म यो इन्टरभ्यूमा पनि मैले भनिराखेको छु। म नाम दिन चाहन्न, जति पीडा भयो मलाई भयो भोगेँ, मैले भोगिराखेको छु होइन। अनि बाँकी कुरा के हो भने त्यस्तो अन्यथा म मिडियाकर्मी साथीहरूलाई पनि के भन्न चाहन्छु भने नराम्रो भिडियोलाई तपाईँहरूले सार्वजनिक नगराउनुहोस्, किनभने राम्रो भिडियोलाई तपाईँहरूले सार्वजनिक गराउनुहोस्। यदि तपाईँहरूको घर परिवारमा पनि दिदीबहिनी होला होइन, तपाईँहरूको घर परिवारलाई अरूले गाली वचन दिँदाखेरि कति नमिठो लाग्ला, त्यस्तै म पनि तपाईँहरूको दिदीबहिनी होला, त्यस्तो सम्झिनुहोस् होइन। एउटा भ्युज एउटा केही भयो भन्दैमा एउटा तपाईँहरूको मात्र फाइदा नउठाउनुहोस्, फाइदा सबैको लागि मान सम्मानै समान तरिकाले हिँड्नुपर्छ।
जस्तै अब यो विभिन्न किसिमका कमेन्टहरू त आइरहन्छन् होइन, उहाँ प्रकाशजीको भिडियो नि हेर्नु होला। तपाईँ प्रकाशजीको पहिला कथा अथवा उहाँको जीवनी देखेरै भावुक भएर धेरै दिन पनि रुनुभयो भन्नुभएको थियो हामीसँग कुरा गर्दाखेरि। अहिले पछिल्लो समय त तपाईँको बारेमा पनि उहाँलाई थाहा छ, उहाँको बारेमा पनि तपाईँलाई थाहा छ, तपाईँले कुरो पनि गरिसक्नु भएको छ। उहाँ पछिल्लो समय ल भेट्न आउने भए आओस् होइन, घर हेरोस्, मन मिल्यो भने बिहे गरौँला भन्ने खालको अभिव्यक्ति दिनुभएको छ। यो विषयमा चाहिँ कसरी लिनुभएको छ?
यस्तो अब उहाँ पनि अब अहिले एकदमै बिजी नै हुनुहुन्छ होइन। उहाँहरूको भिडियोहरू मैले हेरिराखेको छु होइन। अरूको नहेरे पनि उहाँको भिडियो चाहिँ मैले एकदमै प्राथमिकता दिन्छु होइन। उहाँ अब घर बनाइराख्नु भएको छ, बिजी हुनुहुन्छ, अब दसैँको माहौल अब गाउँघरमा त्यही हो होइन। अनि अब म पनि अब यहाँनिर अब काममा व्यस्तै छु होइन। जे जस्तो भए पनि बाँच्नुको लागि सास हुन्जेल आश हुन्छ होइन। दुःख गर्नै पर्यो, कति कुरा दुःख गर्दा गर्दाखेरि त कमी कमजोरी हुन्छ। अब म पनि अहिले दसैँभरि चाहिँ बिजी नै छु। दसैँ पछाडि चाहिँ म उहाँसँग भेट्नु चाहेको छु र उहाँसँग जान्छु भन्ने पनि उहाँको घरमा गएर यसो भेटघाट गर्ने कुरा छ। तर अब जस संजोगले जुराएछ भने अब पक्कै पनि हाम्रो भेटघाट भएर चाहिँ कुराकानी गर्छु।
जानलाई जानुहुन्छ तपाईँ? तपाईँको जाने बाटो पनि त्यही होला नि के
यस्तो जाने बाटो चाहिँ हाम्रो यता उता होइन, अब हाम्रो खोटाङ र भोजपुरको सिमाना हो होइन। हाम्रो घरबाट चाहिँ उहाँको घर गयो भने चाहिँ गाडीमा एक दिन लाग्छ। त्यस्तो टाढाको मान्छे होइन, हामी छिमेकी एरिया नै हो।
अनि तपाईँ भेट्न जाने बेलामा चाहिँ उहाँलाई चाहिँ सरप्राइज गिफ्ट के लगेर जाने प्लानिङ गर्नुभएको छ?
सपोर्ट गर्न चाहन्छु उहाँलाई म। यति पैसा आफूले खाइ नखाइ भने म त मेरो पनि त्यो म धनी मान्छे होइन होइन। म अर्काको काम गर्दा गर्दै धेरै सेलरी एउटा त्यस्तो विधि आय स्रोत पनि छैन। तर जस मेरो एउटा उहाँलाई सपोर्ट गर्नु, दुःख पाएको मान्छेलाई सपोर्ट गर्नु मेरो धर्म हो, गर्न चाहन्छु।
भनेपछि त्यहाँ गइसकेर गए पनि उहाँसँग बिहे गर्छु भन्ने हिसाबले होइन, म उहाँसँग भेटघाट गर्ने अथवा उहाँको घर नयाँ घर हेर्नको लागि जान चाहनुहुन्छ होइन?